सेवा सबैजनालाई नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो पनि सुरु गरिसकेको छु। तिहारको चाहिँ पुरै रमझम चलिरहेको छ, हेरि नै राख्नु भएको छ तपाईँहरूले पनि। अनि के कस्तो हुँदैछ तपाईँहरूकोतिर, मेरोतिर चाहिँ के के हुँदैछ भनेर देखाइरहेको छु र आज पनि देखाउनको लागि भिडियो सुरु गरिसकेको छु। हेर्नुहोला, सुरुवात भइसक्यो है त्यो दिन अनि भिडियो पनि। यहाँ चामल म चाहिँ रोटीको लागि चामल भिजाउँदैछु। भोलि चाहिँ दामी गरी, ए भोलि होइन भरे रोटी पकाउनु पर्छ, त्यही भएर अहिले भिजाएर मिल लग्नु पर्ने छ। काम धेरै छ गाइस, के गर्नु गाह्रो छ। रोटीको लागि मैले चाहिँ चामल भिजाएर सुकाएको छु। यो सुकेपछि चाहिँ मिल लग्नुपर्छ। कामहरू बाहिरको सकेर अब चाहिँ फुल उन्नको लागि म चाहिँ बसेँ। अब यतिखेर बसेर कतिखेर उठ्छु थाहा छैन। फुलको यति दुःख यति दुःख छ नि यो साल। तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर त यति धेरै दुःख। भिडियो हेर्दा हेर्दा कहाँ पाउँछ भनेर पश्चिमतिर मात्र फुलेछ यो साल। हाम्रो पूर्वतिर चाहिँ त्यत्रो धेरै देखिएन हौ अरू बेला जस्तो। मैले यो कति दिन, 2 दिन, आज 3 दिन भयो होला सायद, सोमबार लिएको फुलो पहाडबाट पानीमा चोबाउँदा चोबाउँदा अलिअलि फक्रेको छ। फुल चाहिँ मैले उनिसकेको छु माला। अब चाहिँ कसरी राख्ने भनेर यहाँ मैले चाहिँ आइडिया लगाउँदा यस्तोमा यो यस्तो टपरी गाँसेर राख्दा चाहिँ अलिक नसुक्ला कि भन्ने लाग्यो मलाई। टपरी गाँस्न लागेको छु मैले चाहिँ। सुक्दैन रहेछ त्यो।
म त चुट्दिनँ दिएमा
एउटा ठुलो सानो सानो मात्र पात पनि छ क्या, ठुलो ठुलो मात्र त दुईवटा तिनवटा नै आउँछ।
हानमा हान्टामा चाहिँ तर खासै मनको म लोभ चाहिँ परेली साँच्ची मा हो, तर असुन्टा हो क्या।
असुन्टा
आइयालाई आफन्त चाहिँ अपाक्ता भयो।
मको चक्कु खाने
सा खानु याङ खानु आए बुढा हो।
खानु याङ चकानी सेटै सेटो खाना
आमामा कोही लामो न लामो, कोही छोटो न छोटो।
टोपरा टोपरा ठाउँ लाग्नुहुन्छ, मिलाको मिलाको ठाउँ लाग्नुहुन्छ।
यो छोटो छोटो चाहिँ कस्तो नअट्ने रहेछ। यति लाएँ है मैले, यस्तो टपरामा लगाएको छु। अब फ्रिजमा राख्छु, त्यसपछि अरू कामहरू गर्नुपर्ने हुन्छ। मैले अझै बाँकी छ मेरो काम। अल्छी लाग्यो, थाकेँ म त।
टोप्रा त नबनाउनु, यतिकै नि पातले यसरी माथि माथि बनाउँछु। आमाले ल्याइदिनु भएको फुल पनि मैले उनिसकेको छु, अनि दियो पनि बालेँ आज पनि। अनि त्यसपछि यता तलतिर हाम्रो आमा चाहिँ, मेरो आमा चाहिँ रोटी पोल्दै हुनुहुन्छ, मैले पनि अब रोटी पोल्छु। हाम्रो रोटी धोइदिएको। रोटी पोल्ने कार्यक्रम हुँदैछ है साथीहरू। यता हाम्रो चाहिँ यहाँ चाहिँ मैले पोल्दैछु, अनि त्यसपछि मेरो रोटी यता, अनि बाहिर चाहिँ मेरो आमाले पोल्दै हुनुहुन्छ। जानु देखा अनि लिएर आइदिनु त।
रोटी पोल्ने कार्यक्रम हजुरआमाले।
आमा भर्सेस छोरीको चाहिँ आज रोटी यस्तो भइरहेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि। अब तिहारमा यतिको त गर्नै पर्यो होइन, पोल्नै पर्यो, माइती राजाहरूले पुज्नै पर्यो, गाह्रो छ हामीलाई। बन्द गर। रोटी चाहिँ पोलिसकियो, अब खानपिन कार्यक्रम हुन्छ हाम्रो, अनि सुत्नुपर्छ, भोलि बिहानै उठ्नुपर्ने छ। गाइज हेर्नुहोस् हाम्रो रोटी खेल्न आज पनि आउनुभएको छ मेरो चाहिँ घरमा। तयारी गरिरहेको छु मैले देउसीको लागि। यो चाहिँ देउसी भैलोको लागि है। अप्ठ्यारो न अप्ठ्यारो वटा ठाउँ छाङ। ओ डोजर जाउँ भट्के मुटो कि मलाई।
साङ जो गङ मरे दाया काम छ। ए नुङमाङ मोसासाङ ए नुङमाङ देउसुरे सुन्ने भइसक्यो है यो पनि यता।
मेन जीवने बुढिया म
देउसी खेल्ने भाइ।
अब मोलेका
म चाहिँ सक्यो नि यो हातेली चाहिँ नानी। आशिष लिने मान्छे चाहिँ सुतिसक्यो। छना कान्छीको अन्तिममा साम्बिजा खाजाबाट सकियो है।